प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जथाभावी नबोल्न चेतावनी दिएको छ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले निरङ्कुश हुन नदिन आफूहरूले सरकार विरोधी आन्दोलन सुरु गर्नु परेको पनि स्पष्ट पार्नुभयो। सोमबार पार्टीमा आबद्ध नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री केपी ओलीलाई देश र जनताप्रति जवाबदेही हुन पनि सचेत गराउनुभयो। वरिष्ठ नेता पौडेलले जनताको विरोधमा आवाजमाथि जबरजस्ती प्रतिबन्ध गराउने कोसिस भइरहे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिनुभयो। गोविन्द केसीको माग सम्बोधन नगरेको, नागरिक अधिकार हनन हुने गरी कर बढाएको, काठमाडौँका विभिन्न स्थानमा निषेधित क्षेत्र तोकेको, महँगी नियन्त्रण नगरेकाले सरकार विरुद्ध आन्दोलन गर्नु परेको वरिष्ठ नेता पौडेलको भनाइ छ।
प्रधानमन्त्री धेरै अत्तालिएर एजेन्डाविहीन गर्यो आन्दोलन काङ्ग्रेसले भनेर यो जथाभावी उहाँले प्रतिपक्षलाई आरोप लगाएर मात्रै उहाँ चोखिन सक्नुहुन्न, हुम्कन पाउनुहुन्न। उहाँले जनताप्रति जवाफदेही हुनुपर्छ, देशप्रति जवाफदेही हुनुपर्छ र जनताका पीर मर्काप्रति जवाफदेही हुनुपर्छ। आज किसानहरू, आज जनताहरू आज गाउँमा दुखित छन्। त्यसो भएको हुनाले यो मञ्चबाट म यो भन्न चाहन्छु कि सरकारको खिलाफमा यो सरकार निरङ्कुशतातिर जान नपाओस्, निरङ्कुशतातिर जान खोजिरहेको छ, एकलौटीकरणतिर जान खोजिरहेको छ, पक्षपातको शासन फेरि लागू गर्न खोज्दैछ, कर्मचारी तन्त्रमा आतङ्क फैलाइरहेको छ र सारा समाजमा, नागरिक समाजमा यो सरकारप्रति घोर असन्तुष्टि आइरहेको अवस्था छ। त्यसो भएर सरकारले जनताको विरोधको आवाजलाई बल प्रयोग गरेर दबाउने कुरा होइन, त्यसलाई सुन्नुपर्छ र सम्बोधन गर्नुपर्छ र सरकारले चाहिँ नि सम्झौता गर्नुपर्छ, वार्ता गर्नुपर्छ, बल प्रयोग र चाहिँ लाठी प्रयोग गर्नु हुँदैन। सरकारले चाहिँ जबरजस्ती गर्यो भने यो लोकतन्त्रमाथि ठुलो हमला हामी मान्नेछौँ। त्यसो भएको हुनाले लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसले एक शताब्दीदेखि लड्दै आइरहेको छ। त्यसकारण चाहिँ नि हामी यो देशमा लोकतन्त्र साकार गर्न चाहन्छौँ। यसको बाटोमा कुनै पनि अवरोध, कुनै पनि चाहिँ यसमा व्यवधान उत्पन्न गर्ने कोसिसलाई काङ्ग्रेसले सहन सक्दैन।
वरिष्ठ नेता पौडेलले सरकारलाई गलत बाटोमा जान नदिन पनि आफूहरूले खबरदारी गरिरहेको दावी गर्नुभयो। लोकतन्त्रको बाटोमा अवरोध आउने काम सरकारबाट भए सह्य नहुने पौडेलको चेतावनी थियो।